आज रातभरिमा गर्नुहोस्, भोलि बिहान चाहिँ डोजर आउँछ उठाएर म्याद पाउनुहुन्छ 10 बजीसम्म, त्यस पछाडि कुनै पनि बेला आएर डोजर आएर गर्छ।
मेरो बिन्ती छ होइन, यता सुन्नु न, म होइन। हजुरलाई मेरो बिन्ती छ, मेरो बिन्ती छ।
डोजर लिएर आउनु नि त हुन्छ त, भनिसक्यो त। यस्तो कि होइन, यस्तो कि सर होइन, किनभने यो बाटो अहिले चालु भएको छैन नि त होइन।
रोडहरू सबै कब्जा गरेर व्यापार गरेका थिए। हुन त अलिकति व्यापार गरी खानेलाई पनि कष्ट परेको छ पर्न त।
हजुर
हामी पनि गरिब हुन त, हाम्रो पनि अब सुकुम्बासीमै घर छ, उता एयरपोर्टतिर सुकुम्बासीमै घर छ।
हजुर हो हजुर
अब जस्तो पर्छ त्यस्तै बिहोर्नु पर्छ है।
टर्छ होइन।
काम गरिने बेहोरा समेत जानकारी गरिन्छ।
आइदिन को हो त्यो? यो बनाउने मान्छे को हो?
त्यो बनाउने को हो यो? यो जिप्लोको के जग्गा हामीले बुझाएको
काममा आएको हामी लिएर, हामी काममा आएको लिएर।
आज भोलिमै यसलाई चाहिँ लिएर गएर अझै व्यवस्थापन गर्छौँ।
भाइ ल त्यो लिएर तिमीहरू गइहाल भाइ, तिमीहरू यहाँ नबनाऊ, तिमीहरू गइहाल है।
भोलि त लैजान्छन् फेरि फिर्ता दिन्न।
हुन्छ हुन्छ, आज यहीँभित्र हामी राख्छौँ।
यो के हो यो काठको धुलो?
कहाँसम्म हो त्यो भाइ थाहा छैन मलाई। सुन न, यो त साउ तिमी नै होइन नि, साउ कुन जग्गा होइन नि भाइ हो।
खै मान्छे बोलाउ, यो काठको धुलो के हो यो?
भोलि डोजर आउँछ, यो चाहिँ भित्र भित्र ठेलिन्छ है फेरि।
अब एक्सनमै जाने हो क्या यो
त्यो जे भए पनि ठोकिहाल्यो, त्यो नियमभन्दा विपरीत भएको ठोकिहाल्ने।
पिचमा यसरी छोपेर राखेपछि त पिच त बिग्रिन्छ त। त्यो घर बनाउने मान्छेलाई बोलाउनु त। यो बाटोमा राखेको सबै सामान तपाईँ भित्र लानुहुन्छ कि हामी लैजाउँ? यो पिच बाटोमा यसरी काम गर्नु भएन, आफ्नो जग्गामा गर्नुहोस् त, भित्र बसेर।
आफ्नो ग्यारेजतिर राखिदिनु भनेर भन्दैन भनेर
ल यो सबै सार्नुहोस् है, गर्नुहोस्।
अब यो बुझेको छु, यत्रो मिडियामा हेरिराखेको छ, बुझेको छैन त।
तपाईँले सबै कुरा बुझ्नु भएको रहेछ। अब यो त्यही त हो, त्यही गर्नुहोस्। यसलाई चाहिँ आज अब चाहिँ हामी तपाईँले सूचना दिएका छौँ, आज रातभरिमा गर्नुहोस्, भोलि बिहान चाहिँ डोजर आउँछ उठाएर
आज होइन हजुर, मेरो बिन्ती छ होइन, यता सुन्नु न, म होइन, ऊ त्यो बहिनी मैले राखेको होइन, मलाई भन्नु
मैले तपाईँको यही टहरामा आएर भनेको छु, को हो हामीलाई थाहा छैन, सार्वजनिक ठाउँमा बस्नु भएको छ।
ए बहिनी होइन, म होइन, म यहाँ पहिला पनि आउँदैन थिएँ, अहिले पनि।
तपाईँहरूलाई सूचना दिएका छौँ। यो अहिले चाहिँ हामीले सूचना दिएका छौँ, आज भोलि बिहानसम्म चाहिँ तपाईँले चाहिँ म्याद पाउनुहुन्छ 10 बजीसम्म, त्यस पछाडि कुनै पनि बेला आएर डोजर आएर गर्छ।
हजुर यता सुन्नु, हजुर हजुरलाई मेरो बिन्ती छ, म होइन, मलाई मतलब छैन, मैले पहिला राखेको पनि होइन, बुढो अस्ति भर्खर गुजरेर गएको, त्यो बुढो मरेपछि बहिनी पनि बुढो भर्खरै बितेको, अनि उसले यसो गरिकन राखेको हो, बहिनीलाई नै भनिदियो होइन, भनिदियो।
ल अब को बहिनी हो तपाईँले नै भनिदिनुहोस्, हामीलाई थाहा भएन।
ए बहिनी आउनु यहाँ,
लु भयो कि मलाई नखिच्नु, मैले सुनिसकेँ, भयो म गरिदिन्छु
सुन ल भयो,
भोलि बिहान 10 बजेसम्ममा चाहिँ यो हटाउनु होला, नभए हामी डोजर ल्याएर हटाउँछौँ है।
बुझिसकेको छ यो कुरोलाई होइन।
हस् हस् नमस्ते।
डोजर लिएर आउनु नि त हुन्छ त, भनिसक्यो त। यस्तो कि होइन, यस्तो कि सर होइन, किनभने यो बाटो अहिले चालु भएको छैन नि त होइन। त्यसको त्यही भएर त हामीले गरे खान नपाइने भनौँ न। बाटो चल्ने यस्तो हाइवे मान्छे हिँडेको भए त हामी यो राख्दै राख्दैनौँ नि।
त्यस्तो होइन, बाटो गरेर खानखुन गरेपछि व्यापार बेसी बाटोमा राख्नु
बाटो बनेको छैन नि त।
अब हटाइदिउँ न, के भयो त? आज हिजोसम्म त गर्नुभयो त, ठिक छ त।
अब यो बाटो बन्ने बेला त हामी गरिहाल्छौँ नि। अब
त्यस्तो त होइन, भोलि
जस्तो लाग्छ है। भनेपछि केही बालनजीलाई केही नहोस्, तपाईँहरूको आशीर्वाद छ।
केही नहोस्, उहाँलाई अलिकति सुरक्षा पनि अलिकति खाँचो छ कि जस्तो लाग्छ हेर्दाखेरि,
हजुर हजुर। किन खाँचो जस्तो लाग्छ आमा?
अलि दबाब हो कि जस्तो लाग्छ क्या हामीलाई।
हजुर हजुर
हामी उहीँ गएर उहाँलाई भेटेर त गरेको छैन, कुनै दिन यता आउनु भने भेटिएला पनि होइन।
हो हजुर।
यसो सुन्दा मिडिया हुँदै देख्दाखेरि अलिक दबाब हो कि जस्तो, तर उहाँले गरेको काम राम्रो छ।
राम्रो के के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
अब के के सबै हिँड्ने सडकहरू रोडहरू सबै कब्जा गरेर व्यापार गरेका थिए। हुन त अलिकति व्यापार गरी खानेलाई पनि कष्ट परेको छ पर्न त।
हजुर हजुर
दिनभरि कमाएर बेलुका छाक काट्ने पनि छन्, त्यसको लागि त कष्टै होला, उहाँहरूलाई पनि दुःख त होला छ। तर पनि अब अरू कामभन्दा पनि बाटाघाटा सडकहरू सबै कुरो राम्रो गर्नुभएको छ, राम्रो
हजुर। जस्तो अब यो देशमा राम्रा जति नेताहरू थिए, मदन भण्डारी, वीरेन्द्र सबैलाई सकाए होइन, अब अहिले बालेनजी हुनुहुन्छ होइन त?
सकाए। बालेनजी हुनुहुन्छ, बालेनजीलाई पनि अलिकति दबाब जस्तो चाहिँ हामी मिडियातिर सुन्छौँ होइन, त्यसको लागि केही सुरक्षा चाहिन्छ कि जस्तो लाग्छ।
हजुर है। सबै तपाईँ हामीले सुरक्षा दिनुपर्छ नि अब सडकमा आएर होइन त? के भन्नुहुन्छ उहाँले हेर्नुहुन्छ यो भिडियो?
उहाँले हेर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी पनि गरिब हुन त, हाम्रो पनि अब सुकुम्बासीमै घर छ, उता एयरपोर्टतिर सुकुम्बासीमै घर छ।
हजुर हो हजुर।
अब जस्तो पर्छ त्यस्तै बिहोर्नु पर्छ है, पर्छ।
टर्छ होइन त? हो।
नियम कानुन सबैले मान्नु पर्यो।
नियम कानुन सबैले मान्नुपर्छ।
ल धन्यवाद, नमस्कार है आमा, धन्यवाद।
प्रहरी बलले यस्ता सामग्रीहरू उठाइ लगी लिलाम गरिने बेहोरा समेत जानकारी गरिन्छ।
आइदिन
सहयोगको लागि धन्यवाद।
मान्छे को हो? को यो टहरा?
बनाउने मान्छे को? तपाईँ हो दाजु? तपाईँ हो? उहाँ भने को? जग्गा कसको यो? हेलो, तपाईँ यता आउनुहोस् त। यो कसको जग्गा कसको?
यो जग्गा बुझाएको छैन क्या यिनीहरूले।
अनि यो अहिले कसले बनाइरहेको छ?
हो, यो भाडामा ल्याएको
जग्गै नबुझिकन भाडामा कोसँग लियो?
उहाँहरूको कुरो भाडामा खास यसरी त बनाउनै पाइएन होइन।
होइन, भाडामा लिँदा चाहिँ होइन, बनाउनु नपाउने कुरो त अलगै छ कि ओनरसिप नै अहिले ट्रान्सफर भइसकेको छैन भने उसले कोसँग लियो त? पुरानोसँग लियो कि अहिले नयाँसँग लियो?
पुरानो त यो खोला हो नि, यो खोला हो होइन,
अनि अब यो पुरानो खोला भने त अनि त्यो कोसँग लियो? यो त जबरजस्ती भएन।
जबरजस्ती।
को हो त्यो? यो बनाउने मान्छे को हो?
त्यो बनाउने को हो यो? उसले बनाउने, उसले भाडामा ल्याएको ल्याएको उहाँले चाहिँ नि भन्नुहुन्छ।
कोसँग लियो भाडामा?
यो त कन्टिनेन्टल डेभलपर्स
डेटा डेला फोर यो भर्याङ सबै उठाइदिनुहोस्। यो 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 भर्याङ को? यो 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 ड्रम यो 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 भर्याङहरू तान्दै
केमा अटाउँछ त्यत्रो
उठ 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 उठ।
यो जस काम नटेको
के के चाहिँ गाडीमा अट्न मिल्छ सम्भव हुने त्यो गर न।
माथिल्लो ब्लक के यो जी ब्लकको के जग्गा हामीले बुझाएको छ र यो यहाँको
कोरिडोरै भन्नु न, यो त कोरिडोरै हो नि होइन?
भैँसी पाल्नलाई यो जग्गा बुझेर बनाएको हो।
सरकारले व्यवस्थित बस्तीको लागि भनेर बनाएको ठाउँमा भैँसी पालन गर्न, हाँस पालन गर्न, कुखुरा पालन गर्न बनाएको होइन नि त यो त।
किनभने उनीहरूले
यो पनि जग्गा यो नै फिर्ता भयो, त्यो त भएको
दिनु भएको छ।
यो भयो
यो भयो अस्ति पुर्जा लैसकेको
पुरा लैसकेको छ।
त्यही त अब यहाँ हामीमै अलिकति अब कन्फ्युज भयो कि
हो होइन, यो अवैध संरचना हो, यो स्वीकृति
नलिकन
अनि यो त बनाउनै पाइँदैन, यो बनाउनै पाइँदैन। यो खालको चाहिँ संरचना यहाँ कहाँ बन्न पाउँछ र?
सेटब्याकहरू केही छडेको छ छैन नि। सडकबाट छर्न पर्ने मापदण्डहरू छर्न परेको परेन।
यो संरचनाको लागि केही पनि हुँदैन।
म झ्याल हाल्छु भने नहाल्छु भने नि बाटोमा परेको ठाउँ त संरचना।
ए दाइ, तपाईँको नाम के हो?
कृष्णबहादुर।
कृष्णबहादुर के? अब यो त अब व्यवस्थित बसोबास भनेर आवास क्षेत्र भनेर बनाएको ठाउँमा तपाईँले अहिले भैँसी पालन गर्न खोजिरहनु भएको छ, त्यो चाहिँ मिल्दैन। अहिले तपाईँले जे संरचना बनाइरहनु भएको छ त्यो पनि नक्सा पास नगरिकन बनाउनु हुँदैन। तपाईँले चाहिँ बनाएको संरचना अनियमित हो, गैर कानुनी हो। त्यसले गर्दा यो संरचना नबनाउनुहोस्, आफै भत्काएर आफ्नो ठाउँमा लिएर जानु होला। तपाईँले लानु भएन भने भोलि हामीले डोजर ल्याएर जम्मै भत्काउनुपर्छ, त्यो भत्काउँदा तपाईँको क्षति हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ त्यसले गर्दा तपाईँले
अर्काको गल्ती काम गर्ने मान्छेले
आज भोलि नै यसलाई चाहिँ लिएर गएर अन्त्य व्यवस्थापन
अर्काको गल्ती सर, हामीले
बङ्गुरको दाना केलाउने यहाँ किन्छ नि, म 30वटामा काम गरेँ, म धेरै हो।
ए ल ठिक छ, यसो गर्नुहोस् न, तपाईँले यता जे गर्नु भएको छ आफ्नो काम हाँस राखेर यस्तो फोहोर मैलो गर्नु भने यसलाई चाहिँ हटाउनु है त।
हाँसै राख्नु भयो भने
यो कुरो त पोहोर पनि भनेको थियौँ हामीले, एकचोटि आएको थियौँ नि हामी है।
तपाईँ पटक पटक आउनु भयो,
पोहोर पनि हटाइदिनु भनेर भनेको।
ए हामी आइरहने, तपाईँले नगरिरहने
तपाईँको यस्तो छाप बनी सामान बनाउनु
पाउँदैन, पाउँदैन।
मैले फेरि भाडामा यहाँ लिइरहेको थिएँ।
हुँदैन, पाइँदैन। नक्सा पास नगरिकन कुनै पनि संरचना बनाउनु पाइँदैन।
नक्सा सक्सा देखाएर चाहिँ नि
होइन, जग्गाको नक्सा होइन, तपाईँले यहाँ जे बनाउनुहुन्छ नक्सा पास गरेर मात्रै ल यो हाँस चाहिँ तपाईँको भोलिसम्म, भोलि 10 बजीसम्म हाँस लानु भएन भने हाम्रो मान्छे आएर यो सबै लिएर गएर लिलाम गरिदिन्छ।
टहरको नि नक्सा पास।
त्यो बेला तपाईँलाई घाटा हुन्छ। यसलाई चाहिँ लिएर चाहिँ आफ्नो कहाँ लाने हो लैजानु है त।
यहाँ संरचना नबनाउनु। भाइ, तिमीहरू गइहाल भाइ, तिमीहरू यहाँ नबनाऊ, तिमीहरू गइहाल है। यहाँ काम गर्ने होइन नि, यो सबै सामानहरू बाटोमा नराख्नु।
फेरि खुसी भयो, फेरि बनाउनु लाग्यो।
फेरि बनायो डोजरले उठाएर लान्छ सबै नि है।
तपाईँहरूले तपाईँको सामान हामीले लानु पर्यो भन्दा फेरि
भोलि रुन गराउन पाइन्न है, भोलि रुन गराउन पाइन्न।
भोलि त लैजान्छन् फेरि फिर्ता दिन्न।
हुन्छ हुन्छ, आज यहीँभित्र हामी राख्छौँ।
ल सबै
ल राखिहालौँ राखिहालौँ।
हस् ल नमस्कार, सहयोगको लागि धन्यवाद है।
सार्वजनिक बाटोमा थुपारिएका निर्माण सामग्रीहरू अविलम्ब उठाई लैजान हुन सूचित गरिन्छ। अन्यथा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यस्ता सामग्रीहरू उठाई लगी लिलाम गरिने बेहोरा समेत जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, सूचना।
सार्वजनिक बाटोमा सामग्रीहरू अविलम्ब उठाइ लैजानु हुन सूचित गरिन्छ, अन्यथा काठमाडौँ महानगरपालिका महानगर
बाटैमा छ त टोइलेट।
माथि माथि काम छोडेर सबै यहाँ आउनुहोस्।
बोक्नु सुरु गरेँ।
उठाइ लगी ढिला गरिने
त्यो सबैलाई त्यो खुल्टो बोले, खुल्टो बोकाएर
बाटैमा टोइलेट बाटैमा छ, हेर्नु
यो टोइलेट भड्काइहाल्नु यो।
बाटोमै दुर्गन्ध।
यो त बाटोमै टोइलेट यसरी
बाटोमै टोइलेट छ। महानगर जस्तो ठाउँमा दर्शकहरू देख्न सक्नुहुन्छ कति लापरवाही भयो।
यत्रो जग्गा आफ्नो हुँदा हुँदै
बाटोमै टोइलेट छ, दुर्गन्ध।
गर्न पाए भन्दा नेपाली काम पाए भन्दा दान गर्छ भन्ने उदाहरण, कतिलो उदाहरण तपाईँलाई देखाउँछु। यता गरी खण्डमा यहाँ नजिकै आगो लागि भएको खण्डमा, केही भएको खण्डमा तपाईँको चाहिँ
हटाउँदा राम्रो सामानहरू हटाउँदा राम्रो। अब समाज, अब व्यक्ति, अब हामी जो बाहिरी मान्छेहरूलाई त अब बाटो चाहिँ खुल्ला भएको होइन, अब भनौँ न बाटो चाहिँ ठुलो भएको बाटोहरूमा सहज रूपमा ओहोरदोहोर गर्न पाउँदा धेरै धेरै राम्रो, धेरै सजिलो।
हजुर, भनेपछि के भन्नुहुन्छ, धेरैले तपाईँकोबाट ज्ञान लिन सक्छन् होइन, सन्देश लिन सक्छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै सजिलो।
यो महानगरको अभियान अन्तर्गत यो त हाम्रो घर, हाम्रो आँगन सफा गरिदिन महानगर आउनुपर्ने भनेपछि त हामी आफै चाहिँ लजाउनु पर्ने हो, हामी आफै बोल्न नसक्नुपर्ने स्थिति हो, सृजना हो होइन। के भन्नुहुन्छ तपाईँ? अब तमाम अझै पनि अटेरी गरिरहेको छ, तपाईँ अब देशलाई माया गर्ने अब चाहिँ देशभक्त नागरिक हुनुहुन्छ, के भन्नुहुन्छ तमाम?
यो यस्तो हो, अब तपाईँको चाहिँ अब सर्वप्रथम हामीले नै थाहा गर्नुपर्छ होइन। अब जस्तो यो बाटोमा सामान राख्नु हुन्छ हुँदैन, अथवा सार्वजनिक ठाउँमा हामीले यो सामान राख्नु हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब व्यक्तिमै एक किसिमले चाहिँ यो अहिलेको यो समयमा भनौँ न, हामी अब प्रायः अब सोसियल मिडिया चलाउँछौँ, मिडिया चलाउँछौँ होइन। अब यो पछिल्लो समय जुन महानगरपालिकाको अभियान छ, यो हेरेर मानिसले नै अब जसले राखिरहनु भएको छ उहाँले नै थाहा पाउनु पर्ने कुरा हो। अब तपाईँको यो हटाउँदाखेरि सबभन्दा राम्रो बाटो चाहिँ ठुलो भएको, सफा भएको बाटो
होइन, हटाउँदाखेरि होइन, हटाउनै पर्छ नि, नहटाए भोलि चाहिँ भोलि महानगरले कारवाही गर्ला।
हटाउनु पर्यो,
को हो जथाभावी सरपस्ट छोडिदिएछ।
साउजी छैन? साउजी
साउ नहीं।
कौन है ठेकेदार, कौन है आप?
नहीं,
यो सबै सामान
वो इंजीनियर है इधर, वो भी नहीं, साहु भी नहीं।
नहीं है।
अनि कसले काम लगाइरहेको छ त?
कौन ठेकेदार होगा ना?
किसका ठेकेदार?
इसका।
वो इंजीनियर बिल्डिंग बनाया।
इंजीनियर आप ही बनाए।
आदमी इधर नहीं, काम करने वाला वो हम लोग है, क्या करते हैं?
आदमी इधर का कचरा
नहीं, इधर का कचरा है ना, ये इधर ऐसे छरपष्ट नहीं रखो, एक साइड से रखो।
ये साफ करो जल्दी से जल्दी।
ठीक है ना? आदमी चलने से, गाड़ी आने से सहज होगा। दूसरा भी घर बनाएगा ना, इधर रास्ता है ना, रोड है, ऐसे छरपष्ट नहीं रखो, एक जगह ऐसे मिलाकर रखो।
ठीक है,
यो के हो यो काठको धुलो?
कहाँसम्म हो?
त्यो मलाई थाहा छैन, म त सानो।
सुन न, साउ तिमी नै होइन नि, साउ कुन जग्गा होइन नि भाइ हो।
खै मान्छे बोलो, यो काठको धुलो के हो? काठको धुलो यो के हो?
यो बाटोमा यसरी राख्न पाइएन, यो कुनै पनि यहाँ गर्न पाइएन।
पाइएन भाउ यो।
है, सडकमा केही पनि तिमीहरूको आफ्नै कम्पाउन्डभित्र काम गर्ने हो।
प्लाई का है, फर्नीचर बन रहा है।
गोडाउन हो यो?
गोदाम है।
फर्निचर बन रहा है।
अनि साउजी खोइ?
साउजी नहीं आया।
मान्छे पनि बस्छ माथि?
ये दीदी है होगा।
साउनी।
दशहरा के बाद आएगा साउजी?
नहीं, आगे है, मतलब आज नहीं आए।
आज नहीं आया। साउलाई भन्नु पर्यो नि, साउको नम्बर ल्याऊ पहिला।
साउले धेरै साउले।
यो को साउजी हो?
साउको नम्बर छ? ल्याऊ।
नम्बर ठुलो मिस्त्री कहाँ होला?
ठुलो मिस्त्री खोइ, ठुलो मिस्त्री होला नि।
ठुलो मिस्त्री सानो मिस्त्री नै हुन्छ।
त्यसलाई बिहानसम्म हटाइदिन्छ।
ठेकेदार हुन्छ नि हाम्रो। अब भाइ साउजी के नम्बर चाहिए बोल रहा है।
किसके पास है?
भोलि डोजर आउँछ, यो चाहिँ भित्र भित्र ठेलिन्छ है फेरि।
त्यो सफा गर्ने मात्रै होइन, ऊ त्यहाँ यो गेटको विषयमा पनि कुरो भयो होइन, हरेक कुरा
गेट चाहिँ बाहिरतिर गयो क्या सफा।
वडाको हाम्रो प्रतिनिधि यहाँ आउनु भएको छ होइन, त्यो
कसलाई सोध्नुभयो वडामा?
हजुर हो, त्यो गेट र अनि यो बाटो क्लियरेन्सको विषयमा कुरो हो होइन, सेटब्याकहरूको कुरो हो, त्यो चाहिँ एकचोटि क्लियर गर्न लगाइदिनु भनेर। यो गेट मेन चाहिँ यो गेट र पहिले यो बाटो क्लियर गर्नु पऱ्यो, भोलिसम्म क्लियर गर्नुपर्छ है फेरि। अब यहाँ हामी अरू ग्राभलको कामहरू पनि सुरु गर्न लाग्छ कि, त्यही भएर तपाईँहरू क्लियर त गरिदिनु पऱ्यो।
ढल्को
होइन, हामीले चाहिँ खास यो लेभल हेरेको ग्राभलको लागि लेभल हेरेको। अब तपाईँहरूले यसरी राखिदिनुहुन्छ अनि काम कहिले भएन भनेर फेरि तपाईँहरू नै कम्प्लेन गर्नुहुन्छ कि हामीलाई। त्यही त एकचोटि क्लियर गरेर लगाइदिनु भोलिसम्ममा है, सबै क्लियर गरिदिनु न, भोलि हामी फेरि आउँछौँ नि।
भोलि डोजर सहित आइन्छ है भोलि है त, गुनासो गर्न पाउनुहुन्न है तपाईँहरूलाई। भोलि डोजर पनि आउँछ, गुनासो गर्न पाउनुहुन्न भनेन भनेर तपाईँहरूले होइन, अहिले तपाईँको घर आँगनमा आएर अहिले महानगरले जनप्रतिनिधि हजुर
त्यो मान्छे चाहिँ लाउनु न, एक दुई दिनको कुरा भइहाल्छ होइन, काम चाहिँ
मान्छे सुरु गर्नु पऱ्यो। भोलि आउँदाखेरि तपाईँ काम सुरु गरेको हुनु पऱ्यो है पुरै।
त्यो नियमभन्दा विपरीत भएको ठाउँ।
अब यो पिचमा यसरी छोपेर राखेपछि त पिच त बिग्रिन्छ त। त्यो घर बनाउने मान्छेले भयो।
घर बनाएको यता नजिक छैन, सामान चाहिँ यहाँ छ।
सूचना सूचना, सार्वजनिक बाटोमा थुपारिएका निर्माण सामग्रीहरू अविलम्ब उठाइ लैजान हुन सूचित गरिन्छ, अन्यथा काठमाडौँ महानगरपालिका।
सार्दैन अहिले एकछिन डोजर आउँछ, डोजर उठाएर लान्छ नि फेरि।
हामी काम गर्ने
खोइ साउ खोइ
पसल जानुभएको छ एकछिन।
आएपछि यो फटाफट अहिले रातभरिमा तपाईँले सार्नु भयो भने यो बाटो पिचमा यसरी निर्माण सामग्री राखेर पिच बिगार्न पाइँदैन। आफ्नो व्यक्तिगत घर बनाउने अनि सार्वजनिक बाटोको चाहिँ संरक्षण गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ निर्माण सामग्री राखेर बिगार्न पाइँदैन।
हुन्छ
है। ल भोलि चाहिँ आएन भने तपाईँ
दाजु, यो बाटोमा राखेको सबै सामान तपाईँ भित्र लानुहुन्छ कि हामी लैजाउँ? यो पिच बाटोमा यसरी काम गर्नु भएन, आफ्नो जग्गामा गर्नुहोस् त, भित्र बसेर। ल यो सबै सार्नुहोस् है।
सबै तपाईँ हाम्रै लागि है त है, यो महानगरको लागि होइन, उहाँहरूको लागि होइन, तपाईँ हाम्रो लागि है। तपाईँहरूले चट्ट
यो पनि यो केही पनि नराख्नु है बाटोमा, केही पनि नराख्नु।
सब भित्र सार्नुहोस्।
डोजर आउँछ त्यो फेरि जाला है, त्यो
आज सम्झाइ बुझाइ गरेका छौँ, भोलि भनेन भनेर भन्नु नपाए है। बुवा ल ल ल।